आदरणीय महानुभावहरू, नमस्कार। आजको विषय छ काेतपर्वकाे कथा अनि 104 वर्षे राणा शासनको उदय कसरी भयो। नेपालमा राणा शासनको उदयको एउटा महत्त्वपूर्ण कारक तत्त्वको रूपमा कोत पर्वलाई लिन सकिन्छ। राजा राजेन्द्रकै समयमा कोत पर्व भएको थियो। विक्रम सम्वत 1903 साल असोज 2 गतेको दिन नेपालको इतिहासमा कोत पर्व नामक हत्याकाण्ड भएको थियो। कोत पर्वपछि नेपालमा राजाको प्रत्यक्ष शासनलाई कमजोर तुल्याई राणा शासनले राज गर्न थालेको थियो। नेपालको इतिहासमा यो सबैभन्दा ठूलो हत्याकाण्ड हो भनेर पनि भन्न सकिन्छ। विक्रम सम्वत 1903 साल भदौ 31 गते राति पूर्व महारानी राज्यलक्ष्मीको प्रिय पात्र तथा मन्त्री परिषदका सदस्य गगन सिंहको रहस्यमय ढङ्गले हत्या गरिएको थियो। सो हत्याको हत्यारा पत्ता लगाउन महारानीको आदेशले विक्रम सम्वत 1903 साल असोज 2 गते शनिबार राति सबै भारदारहरू कोतको परिसरमा जम्मा हुनका लागि आदेश भएको थियो। सो आदेश अनुसार सबै कोतमा भेला भएका थिए। गगन सिंहको हत्यारा पत्ता लगाउने सिलसिलामा एक अर्कामा बनावन हुँदा जङ्गबहादुर राणाका मानिस युद्धवीर अधिकारीद्वारा सर्वप्रथम अभिमान सिंह राणा मगरको हत्या गरियो। अभिमान सिंह मारिएपछि स्थिति चर्किँदै गयो। यसरी हात हालाहाल तथा गोली हानाहान हुँदा अभिमान सिंहका साथसाथै त्यतिखेर नेपालका प्रधानमन्त्री फत्तेजङ शाह, दलभञ्जन पाण्डे लगायत 40 जनाको हत्या भयो। यसरी हत्या हुँदा कोतको परिसरमा रगतको खोला नै बहेको थियो। यस्तो विभत्स र दुःखलाग्दो स्थितिको फाइदा उठाएर जङ्गबहादुर प्रधानमन्त्री बने र 104 वर्षको राणा शासनको उदय भयो। कोत पर्वमा चौतरिया, पाण्डे खलक, थापा खलक, बस्न्यात खलक, विष्ट, भण्डारी आदि कुलका भारदारहरू एक चियान बने भने काण्ड मचाउने जङ्गबहादुर र उनका भाइहरू शक्तिशाली भएर उदाए। यस पर्वसँगै जङ्गबहादुरले सत्ता आफ्नो हातमा लिएर प्रधानमन्त्री बने र फलत 104 वर्षको क्रूर राणा शासनको उदय भयो। यसरी नेपाली जनताले 104 वर्षे राणा शासनको पीडा भोग्न बाध्य हुनु पर्यो। यस्ता हत्याकाण्डहरूका श्रृङ्खला विक्रम सम्वत 2058 साल जेठ 19 गते राति पनि हुन गयो र राजा वीरेन्द्रको परिवारको नै वंशनाश गरियो। आदरणीय महानुभावहरू, यो मुलुक सञ्चालन गर्ने जिम्मेवारी आज नेपाली जनताको काँधमा आइपुगेको छ। राणा शासन, राजाको शासन समाप्त भए पनि जनतालाई आश्वासन दिएर शोषण गर्ने तत्त्व अझै पनि मरेको छैन।
जनतालाई लुटेर, ठगेर अनि भ्रष्टाचार गरेर खाने कुतत्व अझै समाप्त भएको छैन। राणा र राजाको सिको गरेर जनतालाई ठग्नेका विरुद्ध सचेत र जागरुक हुन जरुरी छ। आज जुन किसिमले राज्य सञ्चालन भइरहेको छ त्यो शासन जनताको पक्षमा देखिँदैन, जनताको हितमा देखिँदैन। जनताको नाममा, गणतन्त्रको नाममा जनतालाई झुक्क्याएर भ्रष्टाचार गर्दै गरिब जनतालाई ठगेर खानेहरूका विरुद्ध आम जनता एकताबद्ध हुन जरुरी देखिन्छ। राणा शासन राजाको शासन जस्तै अझै पनि राज्य सत्तामा बसेर गरिब जनतालाई ठग्नेको जात, लिङ्ग र धर्म हुँदैन भन्ने कुरा बुझ्न पनि जरुरी छ। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। भोलि नयाँ विषय लिएर आउनेछु। लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिन नभुल्नुहोला। तपाईँको जीवन सुखमय हुन सकोस्। धन्यवाद। नमस्कार।